मुलुकको राजनीति पदलोभ, भागबण्डा र सुविधाका लागि मात्रै केन्द्रित हुँदा जनताको आशामा कुठाराघात भएको पूर्व राजा ज्ञानेन्द्र शाहको टिप्पणी। राज्यका तिनै अङ्गमा चरम विकृति आएको गुनासो। अमेरिकी डलरसँग नेपाली मुद्राको अवमूल्यन हुने क्रम जारी, मूल्य वृद्धि भए पनि रेमिट्यान्स बढ्दा फाइदै हुने राष्ट्र ब्याङ्कको भनाई। युक्रेनका थप 4 क्षेत्रलाई रुसमा गाभ्ने प्रक्रियामा राष्ट्रपति पुटिनले आज हस्ताक्षर गर्दै मस्कोको कदमलाई लिएर युरोप र अमेरिकाको आपत्ति। र रोड सेफ्टी वर्ल्ड सिरिजको दोस्रो सेमी फाइनलमा श्रीलङ्का लेजेन्ड्स र वेस्ट इन्डिज लेजेन्ड्स बीच आज प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र म अनिल। समाचार अब विस्तारमा।
पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकको राजनीतिक पदलोभ, भागबण्डा र सुविधाका लागि मात्रै केन्द्रित हुँदा जनताको आशामा कुठाराघात भएको बताउनु भएको छ। दशैं पर्वको अवसरमा आज भिडियो मार्फत शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले सिद्धान्त र जनविश्वासका दृष्टिकोणले दलहरू कति उत्तरदायी भए भन्ने गम्भीर प्रश्न उब्जिएको बताउनुभयो। लोकतान्त्रिक व्यवस्थामा स्वस्थ प्रतिस्पर्धाबाट प्रतिनिधि छान्ने व्यवस्था भए पनि दलहरू सत्ता केन्द्रित हुँदा जनताको आशामा कुठाराघात भएको शाहले टिप्पणी गर्नुभयो। राजनीतिक सत्ता स्वार्थ र भागबण्डामा मात्रै केन्द्रित भएको शाहको भनाइ छ।
पदलोभ, सत्ता स्वार्थ र भागबण्डा गरेर आफ्नै सुविधा भोगेका लागि राजनीति केन्द्रित हुँदै गएपछि देशको स्थिति र जनताको हालत के हुन्छ?
राज्यका अङ्गहरूबीच चरम विकृति उत्पन्न हुँदा जनताले दुःख पाइरहेको शाहले बताउनुभयो। मुलुकमा आएको राजनीतिक परिवर्तनपछिको पछिल्लो 15 वर्षमा जनतामा निराशा मात्रै उत्पन्न भएको शाहको भनाइ छ। राजनीति र न्यायालयमा विचलन एवं राज्यप्रतिको दायित्व बोझ नहुँदा जनताको भविष्य नै अन्यलमा परेको शाहले बताउनुभयो।
कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका सबै अङ्गभित्र उत्पन्न विवाद र विकृति आजको स्थितिले सर्वत्र प्रश्न उठेको छ। यो अवस्थाले जनतामा उत्साह छैन, मुलुकमा भविष्यप्रति र भविष्य निर्माणको कुनै भरोसा छैन। दायित्व के, गर्नु नहुने के, न्यायिक मूल्य के हो, के होइन, यी सबै कुराको निराकरण कसले गर्ने? देश र जनता सामु खट्किएको ज्वलन्त प्रश्न यही हो।
राष्ट्रिय स्वाधीनता एवं सार्वभौम सत्तालाई असफलतातर्फ धकेल्ने जोखिम बढेको शाहले बताउनुभयो। मुलुकलाई देशी विदेशीको क्रीडास्थल बनाउने खेल भइरहेको शाहले बताउनुभयो।
नेकपा एमाले आसन्न निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेदवारी चयन प्रक्रिया करिब करिब टुङ्गो लागेको दावी गरेको छ। 80% निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फको उम्मेद्वारको टुङ्गो लागिसकेको एमाले उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। बाँकी 20% निर्वाचन क्षेत्रमा एमालेसँग तालमेल गर्ने दलका लागि छुट्याइएको सो पार्टीले जनाएको छ। प्रदेशसभाको 330 सिटमा पनि सम्भावित उम्मेद्वारका बारेमा करिब करिब सहमति नजिक पुगिएको उपमहासचिव गेवालीको भनाइ छ। जित सुनिश्चित भएका उम्मेद्वारलाई प्राथमिकतामा राखिएको एमाले जनाएको छ। उम्मेद्वारको अन्तिम नामावली सचिवालयको आगामी बैठकबाट तय गरिने एमाले जनाएको छ। यस्तै नेकपा एमाले समानुपातिक निर्वाचनतर्फको असोज 3 मा बुझाएको बन्दसूची हेरफेर गर्ने तयारी गरेको छ। नेताहरूसँगको परामर्शपछि अन्तिम बन्दसूची असोज 15 गते बुझाइने उपमहासचिव गेवालीले बताउनुभयो। यसअघि बुझाएको बन्दसूचीमा थपघट गर्ने अधिकार अध्यक्ष केपी शर्मा ओलीलाई दिइएको छ।
प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि सत्ता गठबन्धनभित्र सहमति जुट्न नसकेपछि पुनः गठबन्धन दलको शीर्ष तहमा छलफल हुने भएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा आज बस्ने बैठकमा गठबन्धन दलबीच दोहोरो दावी भएका क्षेत्रमा सहमतिको प्रयास खोजिने राष्ट्रिय जनमोर्चाका नेता एवं कार्यदल सदस्य खिमलाल पुरीले जानकारी दिनुभयो। विभिन्न विकल्प सहित गरेको सीट बाँडफाँड सम्बन्धी प्रस्तावमा कार्यदलमा सहमति नभएपछि पुनः शीर्ष तहमा छलफल हुन लागेको हो। संघतर्फ लगभग सहमति जुटे पनि प्रदेशतर्फ नेपाली कंग्रेसले बढी सीट दावी गर्दा सहमति जुट्न नसकेको उहाँले बताउनुभयो। हिजोको बैठकमा कंग्रेसलाई 87, माओवादी 45, एकीकृत समाजवादी 17, जसपा 14 र जनमोर्चाले 2 सीट पाउने कार्यदल संयोजक कृष्ण सिटौलाले प्रस्ताव गरेपछि विवाद पुनः बल्झिएको थियो। सो प्रस्तावमा कंग्रेस बाहेकका दलले असहमति जनाएका थिए। प्रत्यक्षतर्फको मनोनयन गर्ने समय नजिकिएसँगै सत्ता गठबन्धनभित्र सीट भागबण्डा सकस बनिरहेको छ।
अमेरिकी केन्द्रीय ब्याङ्कले ब्याजदर वृद्धि गर्ने निर्णय गरेसँगै डलरको मूल्य आकाशिएको छ। यसको प्रभाव नेपालमा परेको छ। डलरको तुलनामा भारतीय मुद्रा कमजोर भएसँगै यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि परेको हो। नेपालको सबैभन्दा बढी व्यापार हिस्सा ओगट्ने भारतीय मुद्रा कमजोर भएकाले नेपाली भान्सासम्ममा नै यसको असर परेको राष्ट्र ब्याङ्कले जनाएको छ। भारतसँग नेपालको स्थिर विनिमय दर छ। पछिल्लो समय अमेरिकी एक डलरको विनिमय दर 131 रुपियाँसम्म पुगेको छ। डलरको तुलनामा नेपालको मुद्रा कमजोर हुँदा फाइदा र बेफाइदा दुवै रहेको केन्द्रीय ब्याङ्कले जनाएको छ। डलरको मूल्य उच्च हुँदा मूल्यवृद्धि भए पनि रेमिट्यान्समा भने सकारात्मक प्रभाव पार्ने राष्ट्र ब्याङ्कले जनाएको छ। यसै सन्दर्भमा आज हामीले राष्ट्र ब्याङ्कका अनुसन्धान विभाग प्रमुख प्रकाश श्रेष्ठलाई डलरको मूल्य बढ्दा नेपालमा पर्ने प्रभाव के हो भनी सोधेका छौँ।
अमेरिकाको फेडरल रिजर्भले फेडरल फन्ड रेट बढाएको छ, हैन, बढाउँदै लगेको छ र अझ बढाउने संकेत गरेको छ। त्यसले गर्दाखेरि युएस डलर विश्वव्यापी रूपमा त्यो बलियो हुँदै गएको छ र भारतीय रुपियाँ पनि युएस डलरको तुलनामा कमजोर भएको छ अथवा भारतीय रुपियाँको तुलनामा युएस डलर बलियो भएको छ। त्यो कारणले गर्दा हाम्रो अब भारतीय रुपियाँसँग पेग विनिमय दर छ र भारतीय रुपियाँ अवमूल्यन हुँदाखेरि हाम्रो नेपाली रुपियाँ पनि डलरसँग त्यही रूपमा त्यही दरमा अवमूल्यन हुन्छ। त्यही कारणले नै अवमूल्यन भएको हो।
हाम्रो बजारमा, व्यवसायमा, सर्वसाधारण नागरिकमा प्रभाव चाहिँ कसरी पारिरहेछ?
अब यो अवमूल्यन हुँदाखेरि खास गरी यो डलरमा भुक्तानी गरेर आउने आयात चाहिँ महँगो हुन जान्छ। नेपाली रुपियाँ त्यही डलरको लागि कम नेपाली रुपियाँ तिरे पनि हुने थियो। अब डलरको भाउ बढ्दाखेरि त्यही मूल्यको डलर जुन तिरेर सामान आयात हुन्छ त्यसको लागि बढी नेपाली रुपियाँ तिर्नुपर्ने हुन आउँछ। र डलरमा भुक्तानी भएर आउने जुनसुकै आयात पनि महँगो हुन्छ। महँगो हुँदा बित्तिकै त्यसले हाम्रो आन्तरिक इन्फ्लेसन बढाउन पनि सहयोग गर्ने भयो। त्यस्ता वस्तु जुन आयातित वस्तु हुन्, डलर तिरेर आउने आयातित वस्तुहरू, तिनी महँगो हुँदाखेरि हाम्रो इन्फ्लेसन महँगो हुन जान्छ। जसले गर्दाखेरि हाम्रो अब जुन हामीले यदि आयातित वस्तु उपभोग गर्छौँ भने हामीलाई बढी मूल्य तिर्नुपर्ने स्थिति आउँछ, हाम्रो भार बढ्छ।
सिधा हिसाबले भन्नुपर्दाखेरि चाहिँ उपभोक्ताको भान्सासम्म यसको असर पर्छ, होइन त?
पर्छ। हामी आयातित वस्तु जब डलर तिरेर हामी ल्याइरहेका छौँ भने त्यसको असर भान्सासम्म हाम्रो उपभोक्ताको सामान्य उपभोग्य वस्तुसम्म पुग्छ।
डलरको तुलनामा नेपाली मुद्रा कमजोर हुन नदिनका लागि तपाईँहरूको प्रयास अथवा नीतिगत तवरमा यो कहिलेसम्म यो समस्या जारी रहन्छ, के आकलन गर्न सकिन्छ?
अब यसको नकारात्मक असर मात्रै होइन, फाइदा पनि हुन्छ। जस्तै अहिले हामीलाई विदेशी विनिमय सञ्चितमा चाप परेको स्थिति छ र अनि बाह्य क्षेत्रमा असन्तुलनको स्थिति छ। त्यसको लागि त यो डलर महँगिँदाखेरि हाम्रो आयात महँगिन्छ, हामी आयातित वस्तु कम उपभोग गर्छौँ, जसले गर्दाखेरि आयात चाहिँ कम गर्न सहयोग गर्छ एकातर्फ। अर्कोतर्फ हाम्रो जुन विदेशमा काम गरिरहनु भएको छ, विदेशबाट जुन हाम्रो विप्रेषण आउँछ, रेमिटान्स आउँछ, त्यो रेमिटान्स पठाउनेलाई फाइदा हुन्छ। उहाँहरूको त होइन, उहाँहरू पनि आखिर हाम्रो धेरै सङ्ख्यामा बाहिर काम गरिरहनु भएको छ, उहाँहरूको परिवारहरूलाई त फेरि यसले फाइदा गर्छ, होइन। त्यसले गर्दा फाइदा बेफाइदा दुवै छ। आफ्नै दुवैलाई केलायो भने हामीलाई त्यस्तो धेरै नकारात्मक असर गर्छ जस्तो लाग्दैन।
अमेरिकी डलर उच्च हुन थालिसके पछाडि रेमिट्यान्समा कति सुधार आएको छ अङ्कको हिसाबले?
होइन, अब यो भर्खरै मात्रै हो, तर जस्तै गएको पुस माघदेखि फागुनदेखि नै अलिकति अवमूल्यनको ट्रेन्ड सुरु भएको हो। अमेरिकी फेडरल रिजर्भले आफ्नो पोलिसी रेट बढाउन थालेपछि बिस्तारै अमेरिकन डलर स्ट्रङ हुन थालेको। हामी गएको फागुनदेखि हेऱ्यौँ भने हाम्रो रेमिटान्सको भोल्युम त्योभन्दा पहिलाका महिनाभन्दा राम्रो छ, 90 प्लसको आसपासमा आइरहेको छ। यसमा चाहिँ एउटा त्यो चाहिँ अवमूल्यनको सानो रोल होला, अर्कोतिर हाम्रो बाहिर जाने सङ्ख्या पनि बढेको छ। त्यसलाई ठ्याक्कै छुट्याएर हेर्न त अलिक गाह्रो पर्ला, त्यो किसिमको एकदम डिटेल डेटाहरू पाउन गाह्रो पर्ला। तर स्वतै पनि अवमूल्यन हुँदाखेरि हाम्रो जस्तै हिजो $100 पठाउँदा जति नेपाली पैसा रिलिज हुन्थ्यो, अहिले $100 पठाउँदा बढी रिलिज हुँदाखेरि हाम्रो जुन आन्तरिक लिक्विडिटीको जुन समस्या छ त्यसलाई पनि सहयोग गर्छ यसले।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनका थप 4 क्षेत्रलाई रुसमा गाभ्ने प्रक्रियामा आज राष्ट्रपति भ्लादिमिर पुटिनले हस्ताक्षर गर्दै हुनुहुन्छ। युक्रेन र अन्तर्राष्ट्रिय समुदायमा मान्यता नदिएको जनमत संग्रहको परिणामपछि रुसले ती क्षेत्रलाई औपचारिक रूपमा गाभ्ने तयारी गरेको हो।
पश्चिमा राष्ट्रहरूले रुसको कदमको निन्दा गरेपछि आज नै हस्ताक्षर समारोहको आयोजना गरी ती क्षेत्रलाई आफ्नो भूभागको रूपमा घोषणा गर्ने निर्णय गरिएको हो। रुसले युक्रेनका पूर्वी लुहान्स्क, दोनेत्स्क र दक्षिणका जापोरिजिया र खेर्सन क्षेत्रलाई आफूमा गाभ्न लागेको रुसले दावी गरेको छ। आज ग्रान्ड क्रेमलिन प्यालेसको सेन्ट जर्ज हलमा नयाँ क्षेत्रहरूलाई रुसमा समावेश गर्ने सम्बन्धमा हस्ताक्षर समारोह आयोजना गर्न लागि प्रवक्ता दिमित्री पेस्कोभको भनाइलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। रुसी राष्ट्रपति पुटिनले आज क्रेमलिनमा सम्बोधन गर्ने कार्यक्रम छ। रुसको पछिल्लो कदमको अन्तर्राष्ट्रिय समुदायले कडा शब्दमा विरोध गर्दै उक्त जनमत संग्रहलाई अस्वीकार गरेका छन्।
अमेरिकाको फ्लोरिडामा समुद्री आँधीले ठूलो क्षति पुर्याएको विवरणहरू सार्वजनिक भएको छ। आँधीका कारण पश्चिमी क्युबामा दुईजनाले ज्यान गुमाएका छन्। फ्लोरिडामा मानवीय क्षति भए पनि यकिन विवरण आइ नसकेको बीबीसीले उल्लेख गरेको छ। आँधीबाट 25 लाख मानिस प्रभावित भएका छन् भने जनजीवन कष्टकर बनेको छ। करोडौं डलर बराबरको भौतिक संरचनामा क्षति पुगेको छ। विद्युत आपूर्ति बन्द हुँदा नागरिकको दैनिकी निकै कष्टकर बनेको छ। नेसनल हरिकेन सेन्टरले बाढीको थप खतरा रहेको भन्दै सतर्कता अपनाउन नागरिकहरूलाई आग्रह गरेको छ। सो आँधी फ्लोरिडामा आएको अहिलेसम्मका शक्तिशाली 5 मध्ये एक मानिएको छ।
अब खेल प्रसंग। रोड सेफ्टी वर्ल्ड सिरिज क्रिकेटको दोस्रो सेमी फाइनलमा आज श्रीलंका लिजेन्ड्स र वेस्ट इन्डिज लिजेन्ड्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल भारतको रायपुरमा राति 7:45 बजे सुरु हुनेछ। श्रीलंका अघिल्लो खेलमा बंगलादेशलाई 70 रनले हराएर सेमी फाइनलका लागि छनौट भएको हो। वेस्ट इन्डिज भने अस्ट्रेलियासँग 8 विकेटले पराजित भए पनि अन्तिम चारमा स्थान बनाउन सफल रह्यो। श्रीलंका अलराउन्डर तिलक रत्ने दिलशानको कप्तानीमा मैदान ओर्लनेछ। टोलीमा सनत जयसूर्या, चामिन्डा भास, नुवान कुलशेखरा, जीवन मण्डिस जस्ता खेलाडी छन्। प्रतियोगितामा श्रीलंका अपराजित एक्लो टोली हो। 5 मध्ये एउटा खेल सम्भव नहुँदा उसले चारवटामा जित हात पारेको छ। वेस्ट इन्डिज क्रिम एडवार्ड्सको कप्तानीमा मैदान ओर्लनेछ। टोलीमा Brian Lara, Leon Smith, Jerome Taylor लगायतका खेलाडी छन्। वेस्ट इन्डिजले 5 मध्ये 2 खेलमा जित हात पार्दा एउटामा पराजय बेहोरेको छ। 2 खेल सम्भव नै भएन। अस्ट्रेलिया लिजेन्ड्सलाई 5 विकेटले हराउँदै भारतीय लिजेन्ड्सको टोली फाइनलमा प्रवेश गरिसकेको छ। आजको खेलको विजेताले उपाधिका लागि भोलि भारतको सामना गर्नेछ।
भारतीय क्रिकेट टोलीका तीव्र गतिका बलर जसप्रीत बुमराहले अस्ट्रेलियामा हुने टी20 विश्वकपमा सहभागिता नजनाउने सम्भावना बढेर गएको छ। चोटका कारण पुनः मैदान फर्किएका बुमराह फेरि ढाडको समस्या बल्झिएपछि विश्वकप गुमाउने सम्भावना रहेको अन्तर्राष्ट्रिय मिडियाले जनाएका छन्। बुमराह 4 देखि 6 महिना मैदान बाहिर रहन सक्ने बताइएको छ, तर उनको बारे भारतीय टोलीले निर्णय लिन बाँकी छ। बुमराहले अघिल्लो साता अस्ट्रेलिया विरुद्धको दोस्रो टी20 आई खेलबाट पुनरागमन गरेका थिए। तेस्रो खेलमा भने बुमराहले 40 ओभरमा 50 रन खर्चिएका थिए, जुन बुमराहले टी20 आई करियरमा गरेको सबैभन्दा खराब प्रदर्शन हो। 2016मा भारतका लागि डेब्यू गरेका बुमराह पछिल्लो एक वर्ष भने चोटबाट सङ्घर्षरत छन्। गत मंगलबार अभ्यासका क्रममा बुमराहको ढाडको समस्या बल्झिएको थियो। टी20 विश्वकप आगामी अक्टोबर 16देखि नोभेम्बर 13सम्म अस्ट्रेलियाका विभिन्न सहरमा हुँदैछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी तुलसी र म अनिल बिदा माग्छौँ। नमस्कार।